मान्छे बाका कुरा के छन्, पहिलेका कथा, बाको इतिहास, उहिलेका कुरा हामी आउन नपाउनेले पनि, बालाई भेट्न नपाउनेले पनि सुन्न पाउन भनेर फोन गर्न थाले, चिठी लेख्न थाले, खबर पठाउन थाले। अहिले उ त्यहाँ टिभी छ नि, त्यहाँ टिभी राखेको छ नि, कहिलेकाहीँ काठमाडौँबाट बोल्दै गरेको मान्छेका फोटा देखिन्छन् नि, बा के गर्दै हुनुहुन्छ, नमस्ते, आरामै हो भनेर हात चलाई चलाई हल्लाइ हल्लाइ बोल्छन् नि। हो त्यो बोल्नेले पृथ्वीका कुनै पनि कुनामा भएका मान्छेलाई तपाईंसँग भेटाउन सक्ने भयो। तपाईंले बोलेका भनेका कुरा सबैले सुन्न सक्ने भयो, देख्न सक्ने भयो। अनि अहिले एउटा के बनेको छ तरिका कुरा सुनाउने भने, त्यहाँ एक ठाउँमा राख्यो, टिभीमा हालेर राखिदिएपछि संसारका सबैतिरका मान्छेले देख्न पाउने भए, देख्न सक्ने भए। अनि हो यो चिजले, यो यसलाई क्यामेरा भन्छ, भिडियो क्यामेरा भन्छ। यसले चाहिँ हामीले बोलेको बोली, फोटो, जिउ सबै उठाउँछ एकै बाजी। हात हल्लाएको, बोलेको तपाईँले अस्ति अस्ति पनि हेरेकै छ, देखेकै छ नि, होइन? हो त उठाउँछ। त्यसले उठाएर त्यस टिभीमा हालिदिनु, हामी पनि हेर्छौँ भने मान्छेले। अनि म तपाईँलाई एक दुईवटा कुरा, पहिलेका कुरा सोध्छु, सोध्छु भनेको सम्झाउँछु। अब तपाईँले मलाई सबै कुरा भनिसकेको छ। मलाई तपाईँले हुर्काएको जन्मेदेखि नै। अनि तपाईँका कुरा, तपाईँका कथा, तपाईँका इतिहास सुनेर हुर्केको म। अनि एक हिसाबले हजुरबा साथी भएर हुर्केको म, तपाईँको साथी भएर हुर्केको म, मेरो साथीको रूपमा तपाईँ भएर म हुर्केको। अनि मलाई तपाईँका धेरै कुरा थाहा छन्, तर मैले मात्रै थाहा भएर भएन। तपाईँ 100 वर्ष अस्ति भदौ 24 गते टेक्नुभयो, जन्मका हिसाबले, गर्भका हिसाबले चाहिँ 100 वर्ष कट्नुभयो, पुग्नुभयो, तर जन्मका हिसाबले चाहिँ अस्ति भदौ 24 गते, 1971 साल भदौ 24 गते जन्मिँदाखेरि यसपालिको भदौ 24 गते 100 टेक्नुभयो। अब 100 टेकेर उँभो लागिसकेको मान्छे, मान्छेका जात यो सिङ्गो जगतका लागि इतिहास हो। अब त्यो मान्छे मात्रै होइन, देउता हो। सबैले यसरी बुझ्छन्, यसरी भन्छन्। अनि जो मान्छेले 100 वर्षको इतिहास आफ्नो जीवनमा बोकेको छ, त्यो मान्छेको जिन्दगीमा के के मात्रै भएन होला, कसरी 100 वर्ष पुग्यो होला त्यो मान्छे, के के भए जीवनमा कथा, कस्ता सङ्घर्ष गरे ती मान्छेले, कसरी बाँचे, कस्ता काम गरे, कति राम्रा काम गरे, कति नराम्रा काम गरे, कस्ता कस्ता जीवनमा भोगाइ भोगे, कति दुःख पाए, कति सुख पाए, ती सबै कुरा हामीलाई थाहा हुँदाखेरि हामीलाई मजा आउने मात्रै होइन, त्यो पुरानो कथा कतिवटा कुरा हामीलाई सिक्नका लागि पनि मिल्न सक्छ। बाले कति राम्रा काम गर्नुभयो होला, ती राम्रा कामबाट हामीले उपदेश पाउन सक्छौँ। कति नराम्रा काम गर्नुभयो होला, ती नराम्रा काम गर्दा नराम्रै फल पाइयो होला, ए यसो गर्दा यस्तो हुँदो रहेछ भनेर हामी पनि जान्दछौँ। त्यही भएर बाका सबै कुरा हामीलाई थाहा हुने गरी बासँग भन्न लाएर, बासँग सोधेर, बासँग कुरा सुनेर हामीलाई पनि सुनाइदिनु है भनेर सबैतिरबाट मान्छेले भने। अनि त्यही भएर यो चिज, यो भिडियो क्यामेरा अहिले यहाँ राखेर तपाईँलाई म सम्झाउँछु पहिलेका कुरा। अघि भने, म पहिलेदेखि तपाईँको छेउमा बसेर तपाईँले हुर्काएर हुर्केको मान्छे, मलाई तपाईँका लगभग सबै कुरा थाहा छन्, तपाईँले भने जति। अनि म तपाईँलाई पहिलेका कुरा सम्झाउँछु, बा यतिखेर यस्ता कुरा जस्तो धेरैवटा कथा छन् बाका, अब दिमागमा कति आउँछन् आउँछन्। साना तपाईँलाई तपाईँकी घरकी हजुरआमाले पहिलोचोटि भेटेर बोक्दाखेरि तपाईँ 6 महिनाको हुनुहुन्थ्यो। त्यतिखेर आमैले बोक्दा तपाईँले आमैका यहाँ चिउरामा कोठीमा झुन्डेको एउटा दारी यसो हल्लिराखेको देखेको कुरा, त्योभन्दा अगाडिका छोडिदिउँ, पछाडिका कुरा, त्यो घन्टे कामीसँग बाख्रो पोलेर खाँदाखेरि बाख्रो प्या गरेर घन्टे कामी डढाएका कुरा, अनि गोबरमा गाडेको सिन्को उठाउन नसक्दाखेरि गोबरमा लतपतिएका कुरा, यी रमाइला कुरा भए। अलि पछिका ठुलो हुँदै जाँदाखेरिका अथवा हुर्किसकेपछिका बुढेसकालका कुरा, बद्री गया गएर फर्किँदाखेरि त्यो जङ्गलमा साथीभाइबाट छुटेर जङ्गलमा अभर परेर भगवान् साँच्चा छन् भनेर बिसुर भएर हिँड्दाका कुरा, पोडे पोडेनी कि कसले गयामा कहाँनिर यसै धोती मात्रै लाएर बजार घुम्दै गर्दा आका ट्र्याक्टरमा, ट्रकमा, ठुला गाडीमा आएका खन्याउँदै गरेका चार पाँचजना पोडिङले धोती लगाएको बुढोलाई खेद्दै गरेका कुरा, यी यस्ता कुरा मलाई थाहा छन् तपाईँका कतिपय कुरा। अनि यी कुरा म तपाईँलाई यसको कुरो चाहिँ कसो के हो बा भनेर फेरि सोध्छु, फेरि सम्झाउँछु। अनि तपाईँ मलाई भनिदिने कुरा सबै नछुटाई नबिराइकन। अब तपाईँले पहिलेदेखि भनिराखेको छ, बढाएर भन्नुहुन्न, राम्रो जे छ त्यसलाई जस्ताको तस्तै भन्नुहुन्छ, कुरा चाहिँ नछुटुन् भनेर मात्रै सोध्ने हो मैले, सम्झाउने तपाईँलाई।
पहिले त जिब्रो लाग्थ्यो, होस पुग्थ्यो, काम सुन्थेँ र पो भन्थेँ। आज बोल्न पनि सक्दिनँ, स्वर पनि आउँदैन, जिब्रो लाग्दैन, बिमारले छोड्दैन। अनि के गर्नु र, यो टाउको घुम्या घुम्यै छ।
छोड्छ, छोड्छ। त्यो विराम नै एक्लै हुँदाखेरि अब अप्ठ्यारो भयो, बोल्ने मान्छे भएनन्, अल्मलिने केही भएन, दिमागमा अरू कुरा आए भने आफूलाई अत्तालिने छोप्ने जस्तो भाव आएको हो। त्यही हो नि, एक्लै भइयो भने अप्ठ्यारो पर्ने हो। कुरा बोल्दै गएपछि त्यताबाट अल्मलिन्छ, अल्मल्याउन पाइयो भने त छोप्दैन नि त। त्यसै भएको छ नि अहिलेसम्म। दिमागलाई मनलाई अल्मल्याउँदा छोपेको छैन नि, अलि छोपेको छैन।
आज सपनामा एउटा भरारी छेत्री देखेँ, कस्तो राम्रो थियो भने त्यसका बाबुआमा छेउमा थिए, त्यो मान्छे छेउमा थियो। म यसरी पुरानो मान्छे तपाईँहरू उहिलेका जजमान जय जय भनेर भन्दो रहेछु सपनामा। त्यति बेला छोपिहालेछ, बरक्क उफ्रेँ ओछ्यानमा।
लो जिब्रो लागेन भने यसलाई चिप्लो बनाउनलाई हुन्छ जिब्रो, अनि गफ गर्न सजिलो हुन्छ। त्यो खाउँ अनि गफ गरौँ, जिब्रो फड्किन्छ। यो जिब्रो धार लगाएको गफ गर्नलाई, अब लाग्छ धार। अरू खाउँ कि यति? खाइने रहेछ?
बा जन्मिँदैको कुरो छ नि त। बा जन्मिँदाखेरिकै कुरो छ नि, यसो ल्यात्त कालो उहाँ गरेको भयो।
यसले मजाले जिब्रो धार लाउँछ। नौनी घिउ हो यो। यो धार लाउँ? हजुर। ल दिउँ ल अहिले। लु तपाईँ खानु, जिब्रो धार लाउनु न। खाने?
नमस्ते, म रमेश गजुरेल, नाति, बाको नाति। मेरो आफ्नो बेग्लै पहिचान बनिसकेको अवस्था होइन अहिले, त्यही भएर मैले अझै हजुरबाको नाति, बा लीलावल्लभ गजुरेलको नाति, बुवाको छोरो, छोरो भाइ, यसरी केही भएर चिनाउनुपर्छ। तर अहिले सम्बन्धित म होइन, बाका केही कुरा अरूले सुन्ने वातावरण बनाउने कोसिस गर्दै गरेको अवस्था हो। त्यही भएर म बाको नाति भएर यहाँ उभिएर छेउमा बसेर केही कुरा भन्न खोज्दैछु। यतिन्जेल बालाई कुरा सोध्दै थिएँ, यहाँ आइपुगेको थिइनँ।
घोन्सा खोलामा पुग्दा
म यता केही भन्छु पहिले, अनि तपाईँलाई भन्छु एकछिन है, एकैछिन ल। अघि बासँग कुरा गर्दा पनि भने मैले, म बाले हुर्काएको मान्छे, सानैदेखि बासँगै बसेर बाका कुरा, बाका कथा, बाका इतिहास सुनेर ती कथा चाहिँ आफ्ना साथी जस्तो भएर हुर्केको मान्छे। त्यही भएर बाका धेरै कुराहरू मलाई थाहा भएको हुनाले मैले बालाई केही कुरा सम्झाउनुपर्छ सुरुमा। बाले भन्दाखेरि कुन चाहिँ कुरा भन्ने भन्ने हुन्छ, त्यही भएर कुनै एउटा कुरा सम्झाउँछु म, अनि त्यो अनुसार बाले मलाई त्यसका बारेमा डिटेलमा भन्नुहुन्छ। त्यसरी गफको सिलसिला अगाडि बढ्ने कुरा हुन्छ। म तपाईँलाई के सोध्न खोजेको भने, सुरुमा त्यो जन्मिँदाको कुरा, तपाईँको जन्मको कथा कसरी भयो भन्दा पनि त्यो तपाईँले भन्नुभएको थियो नि, पाँच बहिनी छोरी, पाँच बहिनी, पाँचवटै दिदी होइन तपाईँका?
पाँचजना दिदी पछाडि छोरो जन्मिने कुरो घरमा चर्चो, अनि जन्मिन आँटेको बेलाको कथा, अनि जन्मिँदाखेरि त्यो तपाईँका बडेमा कि बडेमा को रुनुभएको हो, त्यो के कुरो हो, त्यो के पो थियो त्यतिखेर भनेर सोध्न खोजेको मैले।
बडेमा सुँडेनी बसेकी आमालाई रुँगेर
तपाईँ भित्र जानु त बाले, तपाईँलाई हेर्नु थाल्नुभयो।
बेलुका बेलुका 4 बजे अहिले आउँछन् आँगनका भित्तामा लोसा मोसा फेदामा गुन्द्री ओछ्याएर दिनभरि बिहानै बडेमा बोलाएको आमालाई बिहानै सन्चो भएन अरे। एउटा दिदीलाई बडेमा बोलाएर बोलाएर जाऊ जाऊ बोलाएर एउटा दिदी गएर बोलाएर आमालाई सन्चो भएन आऊ अरे आइछन्। के सन्चो भएन भनेको उही होला बेसा नानी पानी उही होला बेसा भन्यो। अनि बसे बाहिर भात सात खाएछन्। अनि बाहिर दिनभरि बसे आचो गर्दै गर्दै बेलुका भएपछि म जन्मेछु, म जन्मेछु। त्यस्तो जन्मिँदा बुबा चाहिँ घर अगाडि वरिपरि बारीमा गाईका किरा उखेर पकाए किरा सार्थे अरे, खाँदै थिए अरे। छोरै जन्मन्छ कि भन्ने मनमा लोभ छ सबैलाई। यसपालि छोरै जन्मन्छ कि भन्ने लोभ थियो अरे सबैलाई।
किन त्यसो भएको? किन छोराको लोभ भयो? छोरा थिएनन् पहिले?
छोरा थिएन नि, पाँचवटी छोरी, छोरा जन्मिन्छ कि छोरा जन्मिए हुन्थ्यो भन्दै सबैका मनमा त्यो थियो। अनि छोरो जन्मिएपछि छोरो देखे अनि बडेमा कराइछन् उता देवरपट्टि फर्केर, ए नानी छोरो जन्मियो हो, छोरो जन्मियो, छोरो जन्मियो भनिदिइन अरे। अनि ए खुसी भए, खुसी भए किलै छोप्दैछन् गाईका किरा उखेलेर। अनि एकछिनमा त तिनी बडेमा होइ कि होइ गरेर रुन्छिन् अरे, रुन्छिन् अरे। ठ्याक्क अहिले छोरो भने चाहिँ मरेको जन्मिएछ भने बाले मनमा अहिले छोरो भनेर भन्दैछिन्, अहिले रुन्छिन्, मरेको जन्मिएछ भनेछन्।
त्यस्तो लाग्यो।
साह्रो रुन्छिन् अरे। ठ्याक्क पारेर यसो गरे। हाम्रो आमा चाहिँ चुप लाएर बसिराखी सुत्केरी नानी भुइँमा बडेमा रुन्छिन्। अनि आएछन्। अनि कहाँ आएर किन रोकी भाउजू भनेछन्। अनि हेर न नानी, अस्ति मेरो छोरो मरेको थियो, त्यही मेरो छोरो आएछ, त्यही मेरो छोरो आएछ। यहाँ कालो टाटो देखेछन्, त्यहाँ नानी सेलेङ सेलेङ गर्छ अरे, यहाँ यहाँ गर्छ अरे। यहाँ साँपमा त कालो टाटो उनको औँलो अगाडि माघमा उनको छोरो 8 वर्षको मरेको छाप लगाएको थियो अरे।
भनेको त्यो कालो टाटोको कथा चाहिँ के?
माघदेखि यता भदौमा म जन्मिँदा त्यो कालो टाटो मेरा साप्रामा रहेछ। त्यो कालो टाटो भने त उनको नानी मरेछ कि अस्ति माघमा।
भनेको बडेमाको नानी।
मरेको नानी 8 वर्षको बच्चा। अनि मरेपछि एउटा चिन्ह लगाइराखौँ न, यो सन्तानमा कहाँ आउँछ भन्ने कुरा भयो अरे।
भित्र चाहिँ मल्ल पनि भेला भए। नानी यसो कोल्टे पारेर राखी छोडेको थियो अरे मरेको। अनि चिनो लगाइराखौँ न, एउटा छाप लाउँ, कहाँ सन्तानमा कहाँ आउँदो रहेछ, आउँछ भन्छन् अनि कुरा गरे। अनि बडेमाले हाँडीको बाहिर पनि चिनो लाएर यसो गरेर अनि ल्याएर त्यो मरेका नानीको यिनी यसो यसरी बुढी औँठाले त्यही छ पक्का मेरो यहाँ चलल चल्यो। त्यो देखेपछि अनि रोकी मेरो छोरो यहाँ आइगयो कि भएर।
बडेमा।
अनि किन रोकी भाउजू तिमी बाबाले भन्दा, हेरेर नानी मेरो छोरो आएछ, मेरो छोरो आएछ, कहीँ नगई हेर न यहाँ चाचु देखाइ। अनि बाले अनि खुसी भए छोरो। अनि भाउजूलाई बुझाए, नरौ, तिन भाइ छोरा छन् तिम्रा, एउटा अस्ति मऱ्यो, तिन भाइ छोरा छँदैछन् नि, नरौ भनेछन्। ए कुरा बुझेर अनि यसरी हाँस्नु थाल्ने। ल तिम्रा पनि पाँच बहिनी मैले छोरी जन्मियो हो, हर्ष हो, धनी हो। अनि धोइ पखाली गऱ्यो है नानी, यहाँ त्यहाँ त्यो सँगसँगै घरतिर आए। त्यही हो त्यस दिनको
तपाईँ जन्मिँदाको कथा,
जन्मेका दिनहरूको कथा चाहिँ।
त्यति अहिले।
धर्मान्ध नाउँ थियो अरे त्यो मर्नेको।
8 महिना अगाडि खसेका थिए
8 महिना अगाडि खस्यो।
तपाईँका दाजु।
जेठा चाहिँ पद्मलाल, त्यो माइलो धर्मान्ध अरे, साइलो शिवलाल, कान्छो विष्णुभक्त थिए। त्यो विष्णुभक्त मभन्दा जब अचम्मका जन्मेछन् नि त। त्यो विष्णुभक्त भनेको कान्छो छोरो बडाबाको भदौका 21 गतेका, 21, 22, 23, 24, 21 गतेको आइतबार जन्मेछ त्यो मान्छे विष्णुभक्त। अर्का भदौमा 22 गतेका दिन सोमबार हाम्रा दिदी जन्मेछन्।
कुन दिदी?
अन्तरी दिदी। लस्करै लहरै आगो पर्छ आगो पर्छ, दिन पनि बार पनि मिलाएर त छक्कै पर्नुभयो।
कतिवटा, कतिजना?
68 साल भदौ 21 गते आइतबार दाजु जन्मेछ। आउँदा भदौका 22 गतेका दिन आइतबार सोमबार अनि हाम्रा अन्तरी दिदी जन्मेछन्। म त 2 वर्ष त भइगएँ। त्यसको अर्का वर्ष भदौ 23 गतेका दिन मङ्गलबार उनकी छोरी जन्मिछन् देउका। छक्क पर्नु।
त्यही मितिमा?
त्यही उसै मितिमा आगो पर्छ, उही बार उही गते। त्यो 1 वर्षको हुँदाखेरि अर्को भदौ आयो है। अब 24।
ती अगाडि मरे, अगाडि जन्मेकी चाहिँ छँदैछन् कि मरिन्?
छन्।
ए, ती हुँदा हुँदै अर्की पनि त्यही मितिमा, अर्का साल त्यही मितिमा, अर्का साल त्यही मितिमा त्यसरी जन्मिने।
त्यही मितिमा जन्मियो। लहरै एक बेतको ऊ, एक बेतको एक पहिलेको बडेमाको छोरो, अनि हाम्रै आमाकी छोरी, अनि फेरि बडेमाकी छोरी, अनि फेरि म।
ए।
त्यसो भएर जन्मेका छौँ। अनि यी लस्करे भन्थे हामीलाई।
ए।
यी लस्करे लस्करे भन्थे, गिजाउँथे आमाहरू।
ए
अनि 24 अर्का 71 साल 68मा दाजु जन्म्यो, 69मा मेरो अन्तै दिदी, 70मा उनकी छोरी कान्छी देउका, अनि 71 साल भदौ 24 गते बुधबार म जन्मेँ। लहर आइतबार मङ्गल बुध।
अनि
68 69 70 71।
अनि तपाईँलाई बुवा आमाले नानी चाहिँ किन भनेको? नानी भन्थ्यो भने होइन तपाईँलाई?
नानी नाउँ नानी चाक्रोको नानी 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 संसारको नानी।
किन नानी भनेको त्यसरी? संसारले किन नानी भन्यो? बाबुआमाले किन नानी भन्नुभएको?
बाबुआमाले नानी भने नि अर्को भने नाउँ काटेनन्।
के अर्थमा भने हो कि नानी भन्नु केही थियो कि दिदी?
सानो सानोलाई नानी भने नै
ए, एकचोटि भन्नुहुन्थ्यो दिदी धेरैवटी दिदी पछाडि जन्मेकाले प्यारो गरेर नानी।
मेरो नानी भने मेरो नानी भन्दा पनि बिलिएर पनि नानी, अर्काले पनि नानी, अर्काले नानी, नामै जानेन कसैले। मेरो नामै काटेन कसैले, बेटो कसैले भनेनन्, छोरो कसैले भनेनन्। नानी भन्दा भन्दै भन्दा पछि छोराछोरीले पनि नानी भनेर बोलाए मलाई। माइली 10 वर्षको हुँदा पनि नानी भनेर बोलाएको मलाई।
अनि जेठी दिदीले, जेठा दाजुले अनि माइली दिदीले चाहिँ नानी भनेर बोलाउँथे।
नानी, एकदम नानी।
ए।
गाउँकाहरूले पनि नानीदेखि परिचय केही थिएन। तर एउटा भने नि अधिकारी केटाले त्यो हातमा भैँसी ल्याएर सिँगान ल्याइदिन कुदेर घर गयो। अनि भैँसी छोडेर किन आइस, किन आइस भने घरमा त्यसै भन्यो, जा भैँसी उठ्यो होला। त्यो उसको राजा हाम्रो जोडा भैँसी हेर्थ्यौँ हामी, केटा जोडा। अन्त भैँसी उठ्यो होला जा, जान्न, किन जाँदैन, भैँसी उठ्यो होला, त्यो जोडा भैँसी जान्न, किन जाँदैन, नानीले कुर्छन् भन्यो अरे।
ए।
के भयो यिनीहरूलाई, के भयो आज? ए धनी जा भैँसी उठ्यो होला। धनी भन्छ केटाकेटी दिदी मसँगै अरे, मभन्दा 3 महिना कान्छी अरे त्यो धनी।
ए।
त्यो धनी आइछ, ऊ नआउँदै अघि भैँसी उठेर हिँडी गए। अनि म घर छेक्दै रहेँ कान्लामा, किन आएन किन आएन, घर चाहिँ गएको भैँसी हेर्दैछ, धनी आए। अनि हाम्रो कृष्णलाई के भयो, मानेन आउन, नानीले कुर्छन् भन्थ्यो नि, के भयो, किन के गर्यौ नानी भन्छ फेरि त्यो केटी गएर मलाई। कोही नानी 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 यावत नानी।
त्यसैले सबैको नानी।
अनि त्यो धनी आयो, धनीसँग भैँसी हेऱ्यो, भरे यस्तो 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 गऱ्यो, त्यहाँ घर बनाइ खेल्यो, भात पकाइ खेल्यो, अनि रोगरी स्वास्नी भयो भने मैले त्यहाँ। अनि मैले यसो सिँगान दलिदियो, अनि काट्न खोज्दा नि भागेर गएको भन्ने त्यो धनीलाई। अनि त्यो घर अझै छ बनाएको छैन, मैले काटकुट पारेँ भने नकाट्नु नि, अहिले पनि खेल्नुहुन्थ्यो नि त्यही भने त्यो धनीले। भरे भरे भोलि आएको भए त्यो धनी आउँदै आएन मसँग, कहिले त्यो कृष्ण आउँदै आएन, एकदम धनी आयो।
ए। ए।
त्यो धनी आएको भएदेखि त्यो धनीसँग त्यहाँ त्यो घर नलडाएको भए
यो खेल्नुहुन्थ्यो।
त्यो धनी चाहिँ स्वास्नी हुने मसुरी हुने चाहिँ थियौँ रहेछौँ, खेल्नुहुन्थ्यो, किन लडाएको भएर चाहिँ भनी।
यो म तपाईँलाई अहिले एकछिनमा सोध्छु, यो सुरुदेखि भन्नुपर्छ अहिले कि यो एकैछिन यसलाई होस्। यो के भने बा र बाका कोही एकजना साथी बा 7-8 वर्षको उमेर हुँदाखेरि गोठमा जङ्गलमा भैँसी चराउन जाँदाखेरि बुढाबुढी भएर खेलौँ, भात पकाइ खेलौँ, घर बनाइ खेलौँ भनेर खेल्दाखेरिको कुरोको प्रसङ्ग जोड्नुभयो। नानी डेरीले नानी किन भने भन्ने कुरा गर्दै जाँदाखेरि यस्ता यस्ता मान्छेले पनि नानी भन्थे भन्दा त्यो नानीको सन्दर्भ आएर यहाँ ठोकियो। यो अहिले बाले जे भन्नुभयो मैले सम्झाएर बाको जन्मिँदाखेरिको कुरो, जन्मिँदाखेरिको घटना आफूलाई थाहा नभएको तर आफू जन्मिँदाखेरिका कस्ता घटना भयो भनेर बुवा आमाले सुनाएको आधारमा भनेको कुरो हो यो। तर बाको आफ्नो जीवनको कुरो हो। बाको आफ्ना कुरा सुनाउने शैली मलाई मन परेर अथवा मेरो मनमा भिजेर अथवा मलाई बाका कुरा धेरै मन परेर, कारण जे पनि हुनसक्छ, म बाका कुरा पहिलेदेखि राख्न चाहन्थेँ धेरै अगाडिदेखि। अनि एकपल्ट मैले बालाई लेख्नु तपाईँले जाने जति सबै कुरा, तपाईँका कुरा पछि हामीलाई पनि थाहा हुनुपर्छ, म सबै तपाईँले भने अनुसार नै याद नगर्न सक्छु, मैले पनि सुनाउनुपर्छ पछि कतिपय कुरा भन्दाखेरि बाले एकपल्ट लेख्न थाल्नुभएको थियो। एकपल्ट तपाईँलाई मैले लेख्न लगाएको थिएँ नि कुरा, एउटा कपी दिएर तपाईँका सानादेखिका कुरा लेख्नु भनेर दिएको थिएँ नि, त्यो कति वर्षसम्म पो लेख्नु भएको थियो?
17 वर्षको लेखेको थियो।
17 वर्ष।
राखेको छ।
त्यो मैले राखेको छ, दराजमा छ, सुरक्षित छ। त्यो एउटा डायरीमा बाले लेख्न थाल्नुभएको थियो। जन्मेदेखि 17 वर्षको उमेरसम्म लेखेर जानुभयो। तर आफ्नो आफ्नो सोच, शैली अथवा इन्ट्रेस्ट, रुचिको कुरा पनि हुन्छ। कुरा गर्न, गफ गर्न पहिलेदेखि माहिर, गफ गर्दाखेरि रमाइलो मान्ने बानी भएको कारणले गर्दाखेरि लेख्न बिस्तारै अल्छी लाग्न थाल्यो। लेखेको त्यसमा काहीँ भ्यालु भएन जस्तो महसुस हुन थाल्यो। सुन्दाखेरि मान्छेसँग प्रत्यक्ष अगाडि भएर गफ गरिराखेको हुन्छ र रियाक्सन त्यतिखेरै आउँछ, तब गफ गर्ने शैली पनि फरक हुन्छ, त्यही रूपमा पनि आउँछन्। लेख्दाखेरि लेख्ने बाको आफ्नो बेग्लै विधा छ। बा ज्योतिष हेर्नुहुन्छ, उहाँ ज्योतिषी हो पहिलेदेखि नै। चिना लेख्ने त्यो आफ्नो अलग्गै काम छ, तर जब आफ्ना कुरा लेख्नुपर्छ त्यसमा आफ्नो भन्ने शैली देखिँदैन। अनि त्यसले गर्दाखेरि अल्छी लागेर होस् अथवा अरू विभिन्न कारणले लेख्न त्यत्तिकै छोडियो, हात पनि चल्न छोडे, बुढेसकाल पनि भयो। त्यही भएर 17 वर्षसम्मको उमेरसम्मको लेखेर त्यत्तिकै छोड्नु भएको थियो। अझै लेखे हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो, तर मैले के रियलाइज महसुस गरिसकेको थिइनँ भने बा भन्न सिपालु हुनुहुन्छ, बालाई भन्न रुचि लाग्छ र भन्ने तरिका साह्रै सही छ, साह्रै रमाइलो छ र स्टोरी टेलिङ मेथड यस्तो छ कि बाले कुरा भन्दै गर्दा बाका ती घटना हाम्रा दिमागमा चित्र भएर अगाडि बढ्छन्, हामी भिजुअलाइज गर्छौँ ती घटनालाई। अनि हो यो तरिकाको म फ्यान हो र यो कुरा मलाई राख्न रहर लागेको पहिलेदेखि नै र अस्तिसम्म दिमाग नउग्रेर अथवा अथवा केही भएर छैन, केही उपाय छैन, अब बाका कुरा राख्नु चाहिँ पर्ने हो भनी राखिएको थियो। तर मसँग भिडियो क्यामेरा थियो, मसँग बोल्ने छेउमा कुरा गर्ने साथी हरेक कोही हुन सक्थ्यो, म हुन सक्थेँ। मैले बालाई कुरा सोधेर यसरी राख्दा हुन्थ्यो नि त भन्ने अस्ति नउग्रेकाले जब भयो तब ढिलो किन गर्ने भनेर यो कुरा सुरु गरिएको हो। अहिलेको जे कुरा हो त्यो बाको समग्र जीवन कथाको एउटा प्रतिनिधि कथा, घटना, कुरा मात्रै हो। 100 वर्ष, 100 वर्षको जीवन भोगिसकेको मान्छेका जीवनमा कति कुरा छन् होला, ती सबै कुरा जान्ने, राख्ने, क्याप्चर गरेर केही रूपमा भिडियोमा केही आलेख बनाएर सङ्ग्रहित गरेर राख्ने रहर स्वरूप सुरु भएको यो रहर, यो कामको यो सुरुवात हो। सम्भव भएसम्म, मैले सम्झेसम्म र बालाई अल्छी नलागे, बालाई बिरामले नभेटेसम्म आएको एउटा बिराम छ। एक्लै हुँदाखेरि मन अतालिने अनि अस्पट हुने, निसासी जस्तो हुने बिराम छ र त्यो सबैभन्दा ठुलो बिरामको रूपमा अहिले देखिएको छ। त्यसको हल्का असर अहिले पनि देखिएको छ। नभए बाको कुरा भन्दाखेरि एकदमै जोसिएर भन्नुहुन्छ, भन्दाखेरि सुन्नेलाई एकदम रमाइलो लाग्ने गरी भन्नुहुन्छ। पूर्ण रूपमा त्यो बिरामीले छोडिसकेको अवस्था अहिले पनि छैन। बिस्तारै अरू अलि पछि अब यसको कन्टिन्युटी मैले निरन्तरता दिएपछि एक दुईवटा कथा अलि पछि पनि आएपछि देखिन्छ बिरामले पुरा छोडेको अवस्थामा भनेका कुरा र अहिले अलिक कम्ती अलिअलि भेट्दै गरेको बेला भनेका कुराको भन्ने शैली तरिका फरक भइ नै हाल्छ। यो मैले केही भन्ने भन्दा पनि थोरै यो के हो, किन हो र यो सबै कामको अर्थ के भन्ने कुराको बारेमा थोरै जानकारी दिनु आवश्यक भएकोले यसका बारेमा मैले थोरै बोल्नु जरुरी थियो, नत्र यो बाको कुरो यसमा म समाविष्ट भउने, म बोल्ने भन्ने कुरै हुँदैन। र अब मैले थप व्याख्या गर्नुपर्ने केही पनि रहेन। केही बिचमा मैले बोल्नुपर्ने, बुझाउनु पर्ने भएछ भने म यहीँ छेउमै हुन्छु। नमस्ते।